जाऊ न छिटो।
एउटा ड्राइभरलाई भन्दा यहाँ 150को देऊ त गाडी।
आज म्युनिसिपालिटीको तपाईँहरूले डेपुटेसन के को लागि दिनुभएको?
आजको दिन vote of no confidence move गरेको छ र अहिले भर्खरै हाम्रो चेयरम्यान प्रतिभा तामाङ, हाम्रो नानालाई हामीले एउटा कपी बुझाएको छौँ र हाम्रोमा आउट अफ 30 काउन्सिलर्स हामीले 18 काउन्सिलर्स, तर इन पेपर चाहिँ हामीले टोटलमा चाहिँ 17 छ। एकजना चाहिँ उहाँ बाहिर हुनु भएको कारणले चाहिँ नम्बर हामी 17 जना काउन्सिलर्सको म्यान्डेट देखाएर उहाँलाई इमिडिएट एउटा स्पेसल मिटिङ कन्डक्ट गरिदिने भनेर हामीले अपिल गरिरहेको छौँ। र अब हामीले किन यो बोर्डको लागि हामीले रिसफलिङको लागि एउटा चेयरम्यानको रिमुभल अफ चेयरम्यानको किन हामीले राख्यौँ भने चाहिँ दुईवटा इलेक्सन, एउटा एमपी इलेक्सन र एमएलए इलेक्सन पश्चात सम्पूर्ण जमातले आज जुन लिडरसिपमा आजको दिन दार्जिलिङ म्युनिसिपालिटी चलिरहेको छ, उहाँको एउटा पकड नभएको बुझ्दाखेरि हामीले त्यही जमातसँग नै हामी लागि परेछौँ भने सम्पूर्ण काउन्सिलर्सले त्यो एउटा निदो गरेर आज यो हाम्रो एउटा अपिल गरिरहेको छौँ।
तर तपाईँहरूले त म्युनिसिपालिटीमा छोड्नुपर्छ या म्यान्डेट छैन उहाँहरूकोमा, जति पनि पहिला थियो विमलपन्थीकै काउन्सिलरहरू थियो भन्ने कुरा अस्ति अजयज्यूले पनि भन्नुभयो। यसमा तपाईँहरू के भन्नुहुन्छ?
हामी पहिला पनि विमलपन्थी नै थियौँ, अहिले पनि विमलपन्थी नै छौँ है। बिचमा हामीले एउटा त्यस्तै माहौल खडा भएको थियो पाहाडमा र हामीले एउटा विनय दाजुलाई नै सम्पूर्ण काउन्सिलरले स्वयं म लगायत पनि हामीले समर्थन गरेकै हौँ। तर अहिले त्यस्तो परिस्थिति हालात छैन र अहिले एउटा पोलिटिकल माहौल बदलेको कारणले गर्दा चाहिँ अब हामीले एउटा सम्पूर्ण काउन्सिलर एउटा जनताको हितलाई विचार्दै र त्यो म्यान्डेटलाई विचार्दै हामी जनताकै हितमा नै जाने हामीले निर्णय गरेर चाहिँ आज यो डिसिजन लिएको छौँ।
तपाईँको यो प्रश्नको जवाब यसरी पनि दिन चाहन्छु है। यो म्युनिसिपालिटी भनेको चाहिँ एउटा संवैधानिक प्रक्रियाभित्र बन्ने कुरा हो। हामीले जुन चाहिँ डिजल्भ गर्नुपर्छ भनेको कुरा चाहिँ म्युनिसिपालिटी होइन।
हामीले डिजल्भ गर्नुपर्छ भनेको कुरा चाहिँ जिटिए जुन चाहिँ अब अस्थायी छ, एउटा अस्थायी समाधानको रूपमा ल्याइएको थियो र उनीहरूको म्यान्डेट नभएपछि जिटिए चाहिँ अब डिजल्भ हुनुपर्छ भन्ने हाम्रो डिमान्ड। तर म्युनिसिपालिटी त देशको संविधानको प्रक्रियाभित्र भएको कुरा हो। यति हो, उहाँहरूले आज जुन चाहिँ कदम लिनुभएको छ, त्यो चाहिँ के भने एउटा उहाँहरू पुरानो आफ्नो घरमा हुनुहुन्थ्यो, बिचमा धेरै प्रेसरहरू आयो, धेरै कुराहरूले गर्दा उहाँ फेरि अब हामी त्यो आफ्नो घरबाट यसो कोठा बारे जस्तो गरेर अर्को कोठामा बस्नुभएको थियो। तर योपालि उहाँहरूले जब देख्नुभयो कि पिपल्स म्यान्डेट चाहिँ कतापट्टि छ त, र पब्लिकको म्यान्डेट जतापट्टि छ, उहाँहरूले जनताको हितलाई ध्यानमा राखेर, जनताको मतलाई ध्यानमा राखेर म्यान्डेट जता छ त्यतै जानुपर्छ भन्ने उहाँहरूको डिसिसन हो है। र उहाँहरू पहिला पनि विमल गुरुङ गोजामुमोबाटै उहाँहरू निर्वाचित हुनुभएको थियो भने जाने ठाउँ त आफ्नै घर हो। त्यसले गर्दा त्यो जुन चाहिँ बिचमा कमरामा वाल लगाइएको थियो, त्यो वाल भत्काउने काम मात्रै हो आज है। र उहाँहरूलाई हामी पार्टीमा सहृदय स्वीकार गर्दछौँ र उहाँहरूले जनताको पक्षमा, जनहितको पक्षमा धेरै कामहरू गर्नुहुनेछ भन्ने विश्वास छ। अनि आज उहाँहरूले जुन चाहिँ एउटा अर्जेन्ट मिटिङको लागि, भोट अफ नो कन्फिडेन्स मोसनको लागि जुन चाहिँ उहाँहरूले अपिल गर्नुभएको छ, संविधानलाई शिरमा राखेर म्युनिसिपालिटीले यस प्रक्रियालाई पुरा गर्नेछ भन्ने म विश्वास।